त्यो भन्नु पऱ्यो भने एउटा तपाईँको पर्सनल फेभरेट के चाहिँ धेरै राम्रो लाग्छ?
मैले अहिलेसम्म त्यो विचारै गरेँ, अब हेर्नु पऱ्यो एकचोटि, राम्ररी हेर्नु पऱ्यो।
राम्ररी हेर्नु।
खै मलाई त जे आँखा हेऱ्यो भने त्यस्तै लाग्छ, ओठ त्यस्तै छ, कर्ली कर्ली कपाल झन् त्यस्तै। निरुतालाई थोरै भनेको कि तपाईँले त्यस्तो भन्ठान्नु हो कि क्या? हाम्रो
फोटो ठिक छ बरु सेल्फी खिच्नलाई।
थोरै म बुढो भएको छु र, I'm young
अन्त त अरे यस्तो यङ।
सबै एउटा वुमनलाई चाहिँ आमा बन्ने एकदम ठुलो रहर हुन्छ अरे, कहिलेकाहीँ मनमा जान्छ कि जाँदैन त्यो दि?
बच्चाहरू भनेपछि मलाई एकदमै मनपर्छ। मलाई झर्नाजीलाई ठिक छ, झर्नाजीको छोरी पनि मेरो छोरी नै हो त, त्यो पनि मेरो छोरी हो।
है, उसले असुल गरेछ।
मेरो छोरीले एउटा मैले आफूले नजन्माएको छोरी भए पनि मेरो साथीको छोरी मेरो छोरीले काम गरिहाल्यो।
वर्ष तपाईँ भनौँ न नेपाली फिल्म इन्डस्ट्रीबाट टाढा हुनुभयो, कस्तो खालको मिस चाहिँ हुँदो रहेछ तपाईँलाई?
त्यो त मलाई सोध्दै नसोध्नु, त्यो मिस कस्तो भन्ने कुरा त कुनै क्षण छैन, कुनै सेकेन्ड छैन होला मिस नगरेको।
पिलमा छ अहिले अब फुल भयो।
अहिले अब
यसमा बहुत छोरीले हामीले
गर्न रोमान्स गर्ने हिरोइन को हो त तपाईँको लाइफ टाइम करियरमा?
पर्सनली उहाँ र तृप्ति दिदीको त्यो जोडी र त्यो चाहिँ उहाँहरूको दुईजनाको जुन छ नि, त्यो चाहिँ सबैभन्दाखेरि आजसम्म नेपाली फिल्मको सबैभन्दा बेस्ट कपाल जस्तो लाग्छ मलाई। वाह भन्दाखेरि मलाई सबैले सोधेको, निरुताजी तपाईँले किन बिहे गर्नु भएन भनेर सोधेकै याद आउँछ मलाई।
मलाई चाहिँ हाम्रो क्याप्टनको चाहिँ बिहा गर्ने बेला भएको छैन भन्ने याद आउँछ।
दक्षिणा भन्नु बित्तिकै
सपना भई आँखामा आउने को होला।
सपना भई आँखामा आउने को होला।
यही त हो कनेक्सन मिलिरहेको छ।
मेरो चाहिँ भित्र रोमान्स भन्ने चिज चाहिँ प्रत्येक मान्छेको लाइफमा रोमान्स हुनु जरुरी छ। विदाउट रोमान्स मान्छे ह्याप्पी हुन सक्दैन, हुनुपर्छ।
हेर्नुहोस् न, एकजना जिता जातको एक्जाम्पल
जिता जाँदा exam.
Look at me,
कस्तो छ।
You're romantic, that's why you're evergreen young.
very romantic. I am very romantic.
नमस्कार, फिल्मी नेपाल हेर्दै हुनुहुन्छ, म सरू महर्जन र फिल्मी नेपालमा एज युजुअल हामी रमाइलो कुराकानी गर्छौँ र आज कुराकानी गर्नुको लागि मसँग एभरग्रिन सुपरस्टारहरू हुनुहुन्छ एन्ड I'm very happy मैले उहाँहरूसँग आज कुराकानी गर्न पाइरहेको छु। I feel very glad. So मसँग हुनुहुन्छ the very good looking Bhuwan KC and my personal favourite the very beautiful Niruta Singh. दुवैलाई स्वागत छ।
Thank you, thank you very much.
खुसी लागिरहेको छ मलाई चाहिँ फर्स्ट अफ अल होइन, अब फेरि दाइलाई मन नपर्ला, अब सानो हुँदादेखि होइन, अब जहिले उहाँले त हेरेको होइन, र प्रायः अब म चाहिँ पर्सनल मलाई नाच्न मन लागेको भएर चाहिँ तपाईँको गानाहरू, तपाईँको नाचेको एक्सप्रेसन जहिले पनि मनपर्ने होइन। फिल भेरी ग्ल्याड तपाईँको अगाडि आज म यसरी बोल्न पाउँदाखेरि होइन। सो यति राम्रै हुनुहुन्छ उहाँ, यसरी सुरु गर्न चाहेँ मैले होइन, राम्रै हुनुहुन्छ। उहाँको सुन्दरता तपाईँले बयान गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
एकदम कुरै छैन त्यसमा त होइन। अब सुन्दरता त छँदैछ निरुतामा, अभिनय पनि छ। सुन्दरता र अभिनय दुइटै भरिपूर छ निरुतामा। प्लस त्योभन्दा राम्रो अझ निरुताको यत्रो ठुलो एक्ट्रेस, सबले मन पराएको एक्ट्रेस, एउटा सुपर हिरोइन भएर पनि उसकोमा त्यो मै हुँ भन्ने घमण्ड छैन। उसको सबभन्दा राम्रो प्लस सबलाई माया, सरल माया गर्ने, सबसँग समान व्यवहार गर्ने होइन, जुन चाहिँ हुन्छ नि एउटा अलिकति घमण्ड देखाउने, त्यो सबभन्दा निरुतामा छैन। त्यो सबभन्दा उसको प्लस पोइन्ट त्यो छ।
Thank you दाइ।
सो तपाईँले अब एउटा चिज एकदम फोकस गरेर निरुताको भनौँ न फेसमा, जस्तै आँखा होइन, स्माइल, त्यो भन्नु पऱ्यो भने एउटा तपाईँको पर्सनल फेभरेट के चाहिँ धेरै राम्रो लाग्छ?
मैले अहिलेसम्म त्यो विचारै गरेँ हेरेको त्यो नजरले कुन चाहिँ बेस्ट भनेर सोचेको थिइनँ मैले।
नजरले हेर्नु पर्दैन।
अब हेर्नु पऱ्यो एकचोटि, राम्ररी हेर्नु पऱ्यो।
राम्ररी हेर्नु।
खै मलाई त जे आँखा हेऱ्यो भने त्यस्तै लाग्छ, ओठ त्यस्तै छ, कर्ली कर्ली कपाल झन् त्यस्तै होइन, सबै सबै राम्रो लाग्छ निरुताको।
कपाल।
First of all congratulation, trailer Captain मुभीको trailer यति राम्रो रेकर्ड ब्रेक गरेको छ होइन युट्युबमा, र कर्ली कर्ली कपाल तिम्रोमा निरुता दिदीलाई यति धेरै राम्रो देखेको छ। फर्स्ट अफ अल कङ्ग्रेचुलेसन यो गीतको सफलताको लागि।
हजुर, एकदम thank you so much. र यो गीतलाई यति धेरै माया गरिदिनु भएको सम्पूर्ण दर्शकहरू र हाम्रो शुभचिन्तकहरूलाई thank you so much, यति धेरै माया गरिदिनु भएकोमा।
सो यो जोडी हामीले धेरै पछि देख्न पायौँ होइन, र भनौँ न अगाडि योभन्दा अगाडि तपाईँहरू दुईजनालाई हामीले दक्षिणा मुभीको गीतमा सपना भैया त्यसमा देखाएको थियौँ होइन, कति नाच्थ्यो कि सानोमा, मलाई याद आयो होइन त्यो बेलाको टाइम र अनि आज कर्ली कर्ली कपालमा नाच्दाखेरिको डिफ्रेन्स मलाई कसले भन्नुहुन्छ? एकदमै त्यो हुन्छ नि,
सपना भएमा त म नाचेको थिएन होइन, अब निरुता नाचेको थियो, निरुतालाई सोध्नु त्यसो थियो।
त गर्नुभएको थियो नि,
अब त्यो टाइममा उहाँ सुपरस्टार हुनुहुन्थ्यो र म न्यु कमर थिएँ, म जान्दिनँ थिएँ केही पनि होइन, नाच्न पनि।
जान्दिनँ भन्नु नि, कस्तो राम्रो छ नि है।
त्यो तपाईँहरूलाई हेर्दा तपाईँहरूले राम्रो भनिदिनु भयो, त्यो अलग कुरा हो, तर साँच्चै नै जानेर त्यो बेला त जान्दिनँ नै थिएँ होइन। त्यतिखेर आज आएर यस्तो ठुलो सुपरस्टार र अर्को सुपरस्टार, सुपरस्टारको छोरा मेगा सुपरस्टार दुईजनासँग डान्स गर्ने एक्सपिरियन्स, त्यो त एकदमै यो मेरो लाइफको सबैभन्दा एउटा ह्याप्पिएस्ट र एकदमै प्रेसियस मोमेन्ट हो मेरो लागि।
सो गीत पनि त्यतिकै राम्रो होइन, कर्ली कर्ली कपाल तिम्रो
तिम्रो छोरी पर्या गाला।
चौरी परेको गाला त छैन।
होइन, यो निरुतालाई थोरै भनेको त गीतको सिचुएसन माहौल अर्कै हो।
टिजिङ है,
निरुतालाई थोरै भनेको, तपाईँले त्यस्तो भन्ठान्नु हो कि क्या?
होइन मैले उहाँको कर्ली कर्ली कपाल
हाम्रो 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 हिम्मत छ निरुतालाई त्यस्तो भन्नेलाई?
होइन, नर्मली अब कर्ली कपाल उहाँकै होइन। अनि मैले गीत हेर्दा नै सोचिरहेको थिएँ कि हुन त जिस्काएको त जिस्काएको, ए ओके, हाम्रो त्यसको लागि मुभी हेर्नुपर्छ है।
त्यो त फिल्मको सिचुएसनमा त्यो
मलाई जस्तो डाउट लाग्यो होला नि
उसले पनि त जो सेल्फी के भनेछ नि,
बुढो बोटो ठिक छ बरु सेल्फी खिच्नलाई अन्त त अरे यस्तो यङ अनमोलको ठुलो दाजु,
थोरै म बुढो भएको छु र, I'm young. अनि
है, तर दाजुभाइ मात्रै भन्नु पनि सुहाउँछ, राइट कुरा हो।
ठुलो दाइ
र तपाईँले जहिले पनि
छोरा सँगसँगै डान्स गरेको हेर्नुहोस् अब त्यो के भन्नु,
अनि टक्कर छ, अझ त मलाई त अनमोल भन्दा हाम्रो दाइ नै ह्यान्डसम लागेको थियो त्यो मुभी, त्यसमा त्यो रेड प्यान्ट होइन, अनि leather jacket, how well do you carry, एकदमै राम्रो। सो दुवैजना गुड लुकिङ, पहिलादेखि नै गुड लुकिङ एक्टरमा गनिन्छ तपाईँहरू दुवैजना होइन। त्यो त मैले एकदमै भन्न मिल्छ, किनभने एक्टिङ वाइज एप्रिसिएट गर्ने एक ठाउँ, तर गुड लुकिङ पनि त एउटा ठाउँ हुन्छ नि, दुवैजना गनिन्छ, दुवैजना वेल भनौँ न फेसनमा फेसन सेन्स भएको, जहिले पनि राम्रो चाहिँ प्रेजेन्ट हुने भनेर तपाईँहरूलाई चिनिन्छ पहिलादेखि नै होइन।
त्योभन्दा पनि अझ निरुताको र मेरो एउटा कुरा चाहिँ मिल्छ फिल्म इन्डस्ट्रीमा, त्यो चाहिँ राम्रो राम्रो सिनेमा मात्रै खेल्ने, कम्ती खेल्ने तर बेस्ट फिल्म राम्रो सिनेमा मात्रै खेल्ने चाहिँ उसको र मेरो त्यो मिल्छ। सरी भयो
सो अब हाम्रो निरुता दिदीलाई जहिले पनि हामीले इन्टरभ्यूहरूमा भनेको सुन्नुहुन्छ, अनमोलजीको कति धेरै तारिफ गर्नुहुन्छ, मलाई आफ्नै छोरा जस्तो लाग्छ भन्नुहुन्छ होइन। अब कहिलेकाहीँ अब यस्तो सुपरस्टार तपाईँले यति धेरै माया पनि गर्नुहुन्छ, हामीले हेर्दाखेरि देख्छौँ, कहिले चाहिँ मेरो छोरा अनमोल भएको भए हुँदै त्यस्तो खालको फिलिङ आउँछ कि आउँदैन तपाईँलाई, हुन्छ नि? Because अब सबैले यति धेरै माया गर्छु अनमोललाई होइन, कहिलेकाहीँ चाहिँ मेरो छोरा पनि अनमोल जस्तै अथवा अनमोलै मेरो छोरा भएको भए हुन्न थियो र भन्ने खालको एउटा आउँछ?
मेरो छोरा भएको भए त अब त्यो जतिको खुसी र त्यो जतिको लक्की त को हुन्थ्यो होला होइन त्यो। तर अब दाइको छोरा हो, सानोदेखि देखेको मैले अनमोललाई होइन, भतिजो, त्यसले गर्दाखेरि त भतिजो भन्दा भदै भदा भन्छ होइन, त्यस्तो।
भतिजो,
त्यसले गर्दा त म एकदमै खुसी लाग्छ मलाई एकदम। त्यही भएर त मैले अनमोलको हर सक्सेस, उसको फ्यान फलोइङ देख्दाखेरि मलाई एकदम छाती यत्रो गर्वले फुलिन्छ, प्राउड फिल हुन्छ मलाई।
तपाईँले भन्नु पनि भएको छ मेरो पनि छोरी भएको भए म आज अनमोलसँग होइन हिरोइन बनाएर खेलाउँथेँ भनेर, कतिको मिस हुन्छ त्यो मोमेन्ट?
छैन, छोरी नभए पनि म आफै नाचिहालेँ त के नाचिहालेँ, त्यो जस्तो त त्योभन्दा ठुलो त के होला र।
तर यो पनि कति मजा आउँथ्यो नि त होइन। अझ उहाँ तपाईँको फर्स्ट मुभीमा उहाँसँग र तपाईँको छोरीको फर्स्ट मुभी पनि अनमोलसँग भए कति मजा आउँथ्यो त्यो।
त्यो पनि एउटा,
कहिलेकाहीँ मिस हुन्छ, कहिलेकाहीँ मिस हुन्छ होइन,
तर त्यो रमाइलो चाहिँ झर्नाले एकदम भरपुर असुल गरे है, उसले असुल गरे।
हो, त्यो चाहिँ झर्नाजीलाई ठिक छ। झर्नाजीको छोरी पनि मेरो छोरी नै हो त, त्यो पनि मेरो छोरी हो। मेरो छोरीले एउटा मैले आफूले नजन्माएको छोरी भए पनि मेरो साथीको छोरी मेरो छोरीले काम गरिहाले भइहाल्यो।
कहिलेकाहीँ त्यस्तो माइन्डमा आउँछ कि आउँदैन? सबै एउटा वुमनलाई चाहिँ आमा बन्ने एकदम ठुलो रहर हुन्छ अरे, कहिलेकाहीँ मनमा जान्छ कि जाँदैन त्यो दि?
अभियसली मलाई त सानै पहिलादेखि मलाई बच्चाहरू एकदम मनपर्छ, कसैको पनि बच्चा होस्, कसैको छोरा। त्यही भएर अनमोललाई पनि पहिला सानोमा जहाँ म त्यो उसको स्कुलमा सुटिङहरू गर्नु जाँदाखेरि ऊ not only अनमोल, पूजा चन्जी उहाँको छोरी पनि त्यही स्कुलमा पढ्थ्यो, म बोलाउँथेँ, उनीहरूलाई काखमा राख्थेँ होइन। मलाई एकदमै बच्चाहरू भनेपछि मलाई एकदमै मनपर्छ मलाई।
सो म एउटा मुभीमा हजुर उहाँको बुवा भनेर खेल्नु भएको थियो होइन, अनि त्यो मुभीको यहाँ त्यसमा चाहिँ तपाईँले चाहिँ एकदमै रक्सी खाएर दुःख दिएको त्यो हल्का मलाई याद छ, त्यो वेयर डिस्कसिङ पनि के।
दुनियाँ दुनियाँ
अनि तपाईँले आफ्नो लिभर के अरे किडनी नै बेचेर रक्सी खाएको भन्ने कुरा पनि थियो होइन। त्यो एकदमै रमाइलो, मतलब हेर्दा त रमाइलो इमोसनल सिन थियो, तर त्यो अहिले चाहिँ मलाई केमा रिलेट गर्यो भने चाहिँ अहिले चाहिँ किडनी धेरै ऊ हुने कुरामा रिलेट गरेर चाहिँ मलाई त्यो रमाइलो लागिरहेको थियो होइन। त्यो बेलाको कुरा गर्न चाहेँ होइन। फर्स्ट मुभी तपाईँले डेब्यु गर्नुभयो उहाँसँग अपोजिटमा, पछि बुवा बनेर होइन, कस्तो हुँदो रहेछ? आजकल खासै त्यस्तो ट्रेन्ड थिएन, पहिला चाहिँ थियो।
त्यस्तो यस्तो हो। अब जस्तो निरुतासँग फर्स्ट फिल्म एज अ म हिरो रोमान्टिक रोल गरेँ, सेकेन्डमा फेरि निरुताको ड्याडको रोल गरेँ। त्यस्तै मैले मेरो सम्झना भन्ने फिल्ममा तपाईँले हेर्नुभयो होला, तृप्ति नाटकरसँग एउटै मुभीमा उसको ड्याडको पनि रोल गरेको छु मैले, उसको एउटा हस्बेन्ड बोयफ्रेन्ड हस्बेन्डको पनि रोल गरेको छु। सो यो एउटा पार्ट अफ the हाम्रो आर्टिस्टहरूको एउटा लाइफ हो। हामीलाई कुनै पनि बेलामा कुनै पनि रोल हामीले एज एन आर्टिस्ट
अब अझै दाइले त पहिला मसँग त्यो को स्टार भएर काम गरेपछि बादमा आएर उहाँले बुवाको रोल, मैले त दिलीप राईमाझीको दर्पण छायामा काम गर्नुभन्दा अगाडि म उसको आमा भएर काम गरेको, पहिला आमा त्यो पछि पेयर भएर काम गरेँ। त्यसरी नै सुशील छेत्रीको पनि पहिला आमा भएको म, आमा त्यो पछि छोरा, इभन राजेश हमालको पनि आमा। अब छोडिदिनुहोस् कुरै।
अब कतिवटा फिल्ममा जस्तो अब हाम्रो छोरी भएर पनि खेल्न पर्ने हुन्छ, हाम्रो कुनै फिल्ममा हाम्रो आमा भएर खेल्न पर्ने हुन्छ, कुनै फिल्ममा हाम्रो बहिनी। सो it's a part, हाम्रो एक्टिङ फिल्डको एउटा पार्ट हो। त्यो रोल जस्तो दियो भने पनि हामीले त्यसलाई च्यालेन्जिङ।
त्यसलाई निभाउनु सक्नु नै त्यो अब जस्तै जसले दक्षिणा हेर्नुभयो त्यसमा अब उहाँले र मलाई जुन पेयर देख्यो, उहाँहरूले अब दुनियाँ हेर्नुभयो भने उहाँहरूले ओहो त्यो बिर्सिनुहुन्छ, साँच्ची नै बाउ छु त्यो हुन्छ।
यस।
त्यही त एउटा रियल आर्टिस्ट।
तर निरुता, तिमीले त्यति बेला तिमी फिल्ममा आएको थिएनौ। सम्झनाको टाइममा चाहिँ तृप्तिको र मेरो रोलमा जस्तो कस्तो पनि डबल रोल थियो, उसको पनि डबल रोल थियो।
सम्झनामा त हो नि, हो नि, हो नि, मलाई थाहा छ छोरी एकपट्टि स्वास्नी
एकपट्टि तृप्ति छोरी, एकापट्टि ऊ स्वास्नीको रोल थियो, एकापट्टि मेरो बाउ, एकापट्टि हस्बेन्डको रोल थियो। सो तुरुन्तै हामी चेन्ज गरेर एकैछिनमा एज अ छोरीको जस्तो एउटा हामीले mood create as if कि she is my own daughter, एकैछिनमा फेरि she is my wife. It's very difficult and challenging for us, होइन? तर त्यो चाहिँ यस हो।
राजेशले दुई पाते सुइरो दुईजनाको गाना कोपिलामा छ अहिले अब फुल भयो, कस्तो स्विट छ यो त, ओहो
कोपिलामा छ अहिले अब फुल भयो, यसमा बाउ छोरीले हामीले गरेको थियौँ, होइन? तृप्ति छोरी भएको थियो। अब त्यस्तै गानामा उतापट्टि फेरि उकालीमा अघि, होइन, यसरी
कस्तो हेर्नु न अब यो ओहो त्यो याद भयो मलाई।
स्टाइल
यत्रो वर्ष तपाईँ भनौँ न नेपाली फिल्म इन्डस्ट्रीबाट टाढा हुनुभयो, कस्तो खालको मिस चाहिँ हुँदो रहेछ तपाईँलाई?
त्यो त मलाई सोध्दै नसोध्नु, त्यो मिस कस्तो भन्ने कुरा त कुनै क्षण छैन, कुनै सेकेन्ड छैन होला मिस नगरेको, जहिले पनि सम्झिरहन्थेँ मैले, मिस मात्रै गर्थेँ मैले। हजुर
अभियसली हुने चिज हो। र अब क्याप्टनको कुरा गरौँ होइन, क्याप्टनको मैले अघि पनि भने ट्रेलरले रेकर्ड ब्रेक गरेको छ होइन युट्युबमा, र अहिले यो I mean एकदमै कम स्पोर्ट्स सम्बन्धी फिल्म भन्छ, त्यो पनि एकदमै रिस्क छ होइन दाइ। म तपाईँ भन्न चाहेँ कतिको अपेक्षा राख्नुभएको छ तपाईँले चाहिँ?
होइन। यो स्पोर्ट्स जस्तो धेरै यो क्वेसन आइसक्यो। स्पोर्ट्स सम्बन्धी भन्नाले यो स्पोर्ट्स बेस खालि खेलकुद फुटबल फुटबल मात्रै होइन। यो फिल्म चाहिँ फुल रमाइलो entertain, it's a love story. यो फिल्ममा दुईवटा हिरोइन छ अनमोलको पेयरमा, होइन? दुईवटा हिरोइनको ट्रायङ्गुलर लभ स्टोरीको फिल्म हो यो। र एउटा फ्यामिली ड्रामा सँगसँगै ईशान भन्ने क्यारेक्टर, अनमोलले ईशानको रोल खेलेको छ। त्यसमा चाहिँ नि ईशान भन्ने क्यारेक्टरको एउटा फ्यामिलीको एउटा स्टोरी हो यो। त्यसै गरिकन फुटबल चाहिँ एउटा त्यो बिचमा आउने पार्ट हो। फुटबल उसको हबी, उसलाई फुटबल खेलेर राष्ट्रको नाम अगाडि लग्ने उसको सपना हो त्यो। सो यो फुटबल सम्बन्धी गेम मात्रैको स्टोरी होइन, गेम पनि छ, तर it's a comedy, love story, emotion, पुरा love story, family drama story हो। सबै जेनेरेसनलाई हेर्न मनपर्ने, एउटै घरमा एउटा परिवार, बाउ आमा भाइ बहिनी बच्चा बच्ची नाति नाति, अब बच्चा बच्चीहरूलाई अझ अझ रमाइलो लाग्छ, किनभने फुटबल भन्ने बित्तिकै अनमोलले सानोदेखि सानो बच्चा हुँदाखेरि एउटा सानो सानो भाइ बहिनीहरूले फुटबल खेल्छ नि, सो सानो सानो भाइ बहिनीहरूले त्यो फुटबल अनमोलले बच्चाबाट स्टार्ट गरेको हुनाले सानो सानो बच्चाहरूलाई चाहिँ त्यो फुटबल झन् इन्ट्रेस्ट लाग्न सक्छ।
सो तपाईँलाई त्यो यो क्याप्टन मुभीको जब गीतको लागि अफर आयो होइन, तपाईँले केही सेकेन्डमै ओके भन्नुभयो कि तपाईँले केही सोच्नुभयो, कस्तो थियो रियाक्सन तपाईँको?
मैले सोचिनँ, किनभने दाइले मलाई भन्नुभयो र मलाई यति कुरा चाहिँ थाहा छ, भुवन केसी भनेको हाम्रो इन्डस्ट्रीको एउटा यस्तो खालको चाहिँ व्यक्तित्व हुनुहुन्छ उहाँ। उहाँ सुपरस्टार त छ नै छ र मेकिङ वाइज उहाँले फिल्म बनाउनु हुँदाखेरि कहिले पनि कम्प्रोमाइज गरेर बनाउनु हुँदैन र जे चिज स्क्रिनमा आउँछ त्यो चिजलाई डेफिनेटली राम्ररी नै देखाउनुहुन्छ, राम्रैसँग प्रेजेन्टेसन उहाँको जुन छ त्यो एकदमै राम्रो हुन्छ, त्यो मलाई विश्वास छ। र गाना भन्नुभयो र स्पेसली अनमोलसँग, अनमोल भुवन दाई छ भनेपछि त त्यो गानामा उहाँले कम्प्रोमाइज गर्नुहुन्छ र कुनै नराम्रो हुन्छ भने त म त एक सेकेन्ड पनि म सोच्न सक्दिनँ, त्यो त एउटा डट पोइन्ट पनि सोच्न सक्दिनँ र उहाँले भन्ने बित्तिकै हुन्छ दाइ भनेको मैले।
सो भुवन केसी भनेको एकदमै रोमान्टिक हिरो भनेर चिनिन्छ होइन, र तपाईँले फर्स्ट मुभीमै अब एउटा रोमान्टिक हिरोसँग अब वान काइन्ड अफ रोमान्स गर्न पाउँदा होइन, सबै यो यङ्स्टरहरूलाई पनि त्यो बेला कस्तो खालको रेस्पोन्स आएको थियो म थाहा पाउनु मन लाग्यो कि, जस्तै सबैको इच्छा थियो त्यो बेला होइन सुपरस्टार भुवन केसीसँग मुभी खेल्ने, तपाईँले त्यो पाउनुभयो। प्लस सुपरस्टार त सुपरस्टार, तर रोमान्टिक हिरो भनेदेखि अर्कै चार्म हुन्थ्यो पहिला के होइन, भुवन केसीसँग रोमान्स गर्न पाउनु भनेको एकदमै ठुलो कुरा हुन्थ्यो। त्यो बेला तपाईँ एउटा न्यू कमर र तपाईँलाई चाहिँ त्यो बेला नर्मल हामी जस्तो युवाहरूको कस्तो रेस्पोन्स आएको थियो हुन्छ नि, लाइक भुवन केसीसँग रोमान्स गर्न पायो भनेर कस्तो खालको थियो?
सबैजनाले त त्यही भन्थ्यो, ओहो कस्तो लक्की भुवन केसीसँग, कतिजनाले पत्याएन भुवन केसीसँग होइन होला भन्ने क्या, त्यस्तो भन्थ्यो। अनि फेरि दार्जिलिङमा त जुन चाहिँ क्रेज भुवन दाईको छ त्यो त तपाईँले सोच्नु पनि सक्दैन। अहिले आएर अनमोलको जुन चाहिँ यस्तो क्रेज छ नि, त्यो टाइममा भुवन दाईको थियो उतानिर सबैजना पागल। त्यो सम्झना कुसुमे रुमाल त कति चल्यो र कतिपल्ट हेऱ्यो त्यहाँ मान्छेहरूले भन्ने त साध्यै छैन, हिसाब किताब नै त्यो आजसम्मको रेकर्ड होला, त्यति धेरै हेरेको फिल्म होइन। र जुन क्रेज थियो दाईको, सबजना ओहो म त आफैलाई नै विश्वासै लाग्ने थियो, बाफ्रे मैले भुवन केसीसँग फिल्म गर्दैछु भन्ने खालको, उहाँलाई देख्दाखेरि पनि त्यस्तो हुने। तर त्यस्तो सुपरस्टार, यस्तो डाउन टु अर्थ सबै कुरा त्यो भएर कहिले उहाँले मेरो अगाडि आएर त्यो देखाउनु भएन, त्यो उहाँको स्टारडम देखाएर त्यो गर्ने, यो त न्यु कमर त जे गर्दा पनि हुन्थ्यो नि उहाँले होइन। तर यस्तो राम्रोसँगले मलाई सिकाउनु भयो हर कुरा। मैले काम गर्दाखेरि जति काम गर्ने, एउटा आफ्नो को स्टार कम्फर्टेबल भएन भने काम गर्नु कति गाह्रो हुन्छ होइन, त्यो त सबैलाई नै थाहा छ। तर यस्तो सुपरस्टार भएर मैले जुन कम्फर्टेबल बनिदिनु भयो, मलाई सिकाउनु भयो, मैले नजानेको कुराहरू, त्यसको लागि त म एकदमै जिन्दगीभर उहाँको म आभारी छु।
Thank you निरुता। अब मेरो एउटा एज अ सिनियर कलाकारको हिसाबले होइन, मेरो त्यो ड्युटी दायित्व पनि हो र प्लस मैले आफ्नो आफ्नो तर्फबाट सपोर्ट गरेँ। तर निरुता त्यतिकै ट्यालेन्टेड थियो, सपोर्ट गर्दैमा फेरि सबैले राम्रो गर्छन् भन्ने पनि छैन, तर निरुतामा त्यो ट्यालेन्ट थियो र उसले हामीले सिकाएको भन्दा पनि राम्रो गर्थ्यो।
तपाईँ अब रोमान्टिककै कुरा गर्दाखेरि यति धेरै हिरोइनहरूसँग ब्युटिफुल ब्युटिफुल हिरोइन छ, तपाईँ रोमान्स गर्नुभयो होइन, सबसे मजा लागेको रोमान्टिक सिन गर्न रोमान्स गर्ने हिरोइन को हो त तपाईँको लाइफ टाइम करियरमा?
अब त्यो त सबै नै मेरो लाइफमा जति पनि हिरोइन मेरो करियरमा मेरो फिल्म गरेको लाइफमा सबै नै बराबरै हुनुहुन्छ, सबैलाई सबै राम्रो हुनुहुन्छ होइन। अब निरुता मेरो छेउमा छ भन्दैमा होइन, अफकोर्स निरुता मेरो फेभरेट हुँदै हो, सबै नै मेरो फेभरेट हो।
सबैसँग मुभी गर्दा रमाइलो भयो होइन, ठिकै छ
मलाई भन्नुपर्दाखेरि चाहिँ पर्सनली उहाँ र तृप्ति दिदीको त्यो जोडी र त्यो चाहिँ उहाँहरूको दुईजनाको जुन छ नि, त्यो चाहिँ सबैभन्दाखेरि आजसम्म नेपाली फिल्मको सबैभन्दा बेस्ट कपाल जस्तो लाग्छ मलाई।
एक्चुली हो, त्यो चाहिँ निरुता एउटा त्यो इतिहास पहिलाको इतिहास पल्टाएर हेर्दाखेरि पनि सम्झना र कुसुमे रुमालको जोडी जुन त्योभन्दा अगाडि चाहिँ नि अरू पनि नेपाली फिल्महरू आएका थिए, नेपाली फिल्महरू, तर आफ्टर सम्झना र कुसुमे रुमालपछि चाहिँ नि दुईवटा चिज चाहिँ नेपाली सिनेमा इन्डस्ट्रीले चेन्जेस ल्यायो। एउटा चेन्जेस भनेको प्राइभेट सेक्टरबाट पनि फिल्म बनाएर प्रफिट कमाउन सकिँदो रहेछ, सिल्भर जुब्ली हिट फिल्म बन्दो रहेछ भन्ने प्रुभ फर्स्ट टाइम कुसुमे रुमालले गरेको हो। र त्यसपछि आफ्टर कुसुमे रुमाल र सम्झनाको सक्सेसपछि चाहिँ नि नेपाली फिल्म इन्डस्ट्रीबाट प्राइभेट सेक्टरबाट थुप्रै निर्माताहरूले फिल्म बनाउन सुरु गर्नुभयो र धेरै कलाकारहरू आउनुभयो होइन, एउटा त्यो हो नि। र फर्स्ट एज ए कपल एउटा त्यति बेला त हिन्दी फिल्महरूले हाम्रो देशमा ओभरटेक गरिरहेको थियो नेपाली फिल्महरूलाई। फर्स्ट सम्झना र कुसुमे रुमाल आएपछि चाहिँ नि नेपालको हिरो हिरोइन पनि it's better than Indian star भनेर कति हामीलाई चाहिँ नि स्याबासी दिनुहुन्थ्यो होइन, स्याबासी दिनु त्यो सुन्दा चाहिँ गर्व लाग्थ्यो। र एउटा स्टारडम चाहिँ नि हिरोइनको र हिरोको कपालको एज ए कुन बेस्ट कपाल भन्दाखेरि चाहिँ त्यहीँबाट सम्झना कुसुमे रुमालबाटै सुरु भएको हो, त्यसमा कुनै डाउट चाहिँ छैन। त्यसपछि अरू कपालहरू सुरु भए, अरू यसको कपाल उसको कपाल, तर फर्स्ट कपाल तृप्तिको र मेरोबाटै सुरु भएको हो।
है, त्यो ट्रेन्ड चाहिँ ट्रेन्ड सेटर त्यो जमानामा ठिकै छ।
त्यो एकदम त्यो चाहिँ सत्य हो।
राइट, सो एउटा सिचुएसन मलाई क्रिएट गर्न मन लाग्यो होइन, उहाँ रोमान्टिक हिरो दुवैजना एक्सप्रेसनमा एकदमै राम्रो होइन। सो अहिले यो दुईवटा सिन क्या, एउटा चाहिँ पहिला पहिला हजुर एकदमै यङ हुँदा भर्खर भर्खर मुभीमा गर्दाखेरि हुने एउटा रोमान्टिक सिनमा कस्तो खालको हुन्थ्यो, एउटा केटाले आफ्नो हिरोइनलाई होइन प्रेम प्रस्ताव राख्दाखेरिको त्यो टाइमको तरिका र अहिलेको यङ्स्टर अनमोलले जब कोही केटीलाई अप्रोच गर्छ त्यो दुईवटा फेजको तपाईँले केही गर्न सक्नुहुन्छ भने दुईजनाले?
मलाई त त्यस्तो लाग्दैन, पहिला र अहिले त्यस्तो चेन्ज मलाई लाग्दैन। It's depend on तपाईँले कस्तो मेकरले फिल्म बनाइरहेको छ, फिल्म मेकिङमा कुन स्टाइलले बनाइराखेको छ। पहिलाको सिनियर दाजुहरूले देखाउने लभ सिनको इमोसनल पनि त्यही नै हो, किनभने इमोसनल भन्ने चिज देखाउने त्यही नै हो, अहिले देखाउने पनि त्यही हो। तर How you present त्यो डिपेन्ड। जस्तो कुनै कुनै निर्माताले त्यसलाई एकदमै आजकल भल्गर स्टाइलले पनि प्रेजेन्ट गर्छन् भने हामीले खेलेको र हामीले बनाएको चलचित्र आजको दिनसम्म पनि हामी कहिले पनि भल्ग्यारिटीमा जाँदैनौँ। एउटा परिवारले, एउटा फ्यामिलीले बसेर हेर्ने फिल्म हामी बनाउँछौँ होइन। त्यसले गर्दा त्यो सिनहरू कसरी पिक्चराइज गर्ने यो मेकर र डिरेक्टरमा फरक पर्ने कुरा हो।
आज हामीले केही हजुरहरूको दुईजनाको केही यस्तो हेर्न चाह्यो भने कस्तो खालको हुन्छ?
अब त्यस्तो त अहिले हामी त बिर्सि पनि सक्यो अहिले त होइन।
त्यही त अहिले अब खोइ त्यस्तो गर्नु फेरि अलिक
अब है निरुता, फेरि हाम्रो फिल्ममा निरुताको मेरो फिल्ममा जस्तो लभ सिन पनि थिएन पनि, हाम्रो जसिनामा त्यति थिएन।
त्यस्तो खालको छैन पनि, हामी त्यस्तो थिएन एकदमै। हामी त पहिला भेट्दा नै झगडा त्यस्तो खालको के के थियो एकदमै भाग त्यस्तो थियो सिनहरू, त्यस्तो एकदम रोमान्टिक त्यस्तो खालको त्यस्तो थिएन कि
हो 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 हो।
थिएन।
प्रपोज गर्ने टाइपको थिएन।
तर म चाहिँ के विश्वास गर्छु भने म भल्ग्यारिटी, भल्गर फिल्म एकदमै त्यस्तोमा चाहिँ म विश्वास गर्दिनँ। भल्गर फिल्म बनाएर चल्छ भन्ने पनि कसैले साथीहरूले बनाउनुहुन्छ, त्यसमा म एकदमै सिम्पल, रमाइलो, इन्टरटेनिङ र केही म्यासेज ओरिएन्टेड होइन, बच्चादेखि आमा बाउ सबै मजाले बसेर इन्जोय गर्न सक्ने फिल्मलाई म प्रिफर गर्छु।
एउटा गेम छ, एउटा चाहिँ हार्ट टु हार्ट कनेक्सन भन्ने होइन। तपाईँहरू दुईजना यति यति धेरै
आजकल सबले गेम खेलाउँछ, के यो के निस्केको रहेछ निरुता यो?
हो, गेममा पनि गेम खेल हो त्यही त।
यो तर त्यस्तो होइन, यो चाहिँ एकदमै राम्रो यस्तो गेम होइन, यो चाहिँ एकदमै राम्रै गेम हो होइन, जुन चाहिँ अब तपाईँहरूसँग रिलेटेड गेम हो कि यो अरूसँग रिलेटेड होइन होइन।
गेम जति खेल्ने हामी बच्चामै खेलेको होइन।
त्यही कारण अब एकदम सिम्पल छ, म एउटा वर्ड भन्छु, जस्तो अब क्याप्टेन भन्छु म, तपाईँको मनमा के आउँछ, दुवैजनाको के त मनमा आउँछ नि, त्यो फ्याट्टै तपाईँले भनिहाल्नुपर्छ क्या, त्यस्तो खालको मुभी गेम हो होइन। त्यसको लागि कनेक्सन
अब अहिले त क्याप्टेन भन्ने बित्तिकै हाम्रो सिनेमा फागुन 17 गते चल्दैछ, क्याप्टेन होइन आउँदैछ होइन।
त्यही भन्ने नि त गेममा।
अब त्यसको
फागुन 17 गते अनमोल।
होइन त्यो आउँछ क्याप्टेन भन्ने बित्तिकै।
अब
अब हुन त हाम्रो देशमा प्लेन उडाउने क्याप्टेन पनि हुनुहुन्छ, आर्मीको क्याप्टेन हुनुहुन्छ, त्यो केही पनि आउँदैन। फागुन 17 गते देशभरि क्याप्टेन चल्दैछ, त्यति मात्रै याद आउँछ क्याप्टेन भन्ने बित्तिकै।
एकदम।
त्यो एउटा गरौँ न त, रमाइलो हुन्छ यो गेम एउटा खेलौँ है त दुवैजना। हुन त म नर्मली मान्छेहरूको हातमा त लगाउँछु यो गेम, किनभने हार्ट टु हार्ट कनेक्सन हो। अब तपाईँहरू कम्फर्टेबल हुनुहुन्छ भने समात्नुहोस्, न त ठिकै छ होइन। ल राइट, मैले सुरु गरेँ है त। माया भन्नु त के आउँछ तपाईँको दिमागमा? फ्याट्टै भन्नुभयो। ल
माया के होला, यही गीत आउँछ मलाई त।
यस अफकोर्स,
दुवैले सकेसम्म सँगै भन्नुहोस् है त, फ्याट्टै आउने के हुन्छ भनेर। राइट, अनमोल केसी भन्दा के आउँछ माइन्डमा?
मेरो छोरा ए
Captain superstar mega star
ओ captain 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 Anmol KC भन्ने बित्तिकै अनमोल केसीको क्याप्टेन लाग्छ, त्यही हो।
देख्न captain, यस क्याप्टन फागुन 17 गते क्याप्टन।
मिल्यो है त एउटा। अनि विवाह भन्दा के आउँछ?
विवाह
विवाह भन्दाखेरि मलाई सबैले सोधेको, निरुताजी तपाईँले किन बिहे गर्नु भएन भनेर सोधेकै याद आउँछ मलाई।
मलाई चाहिँ हाम्रो क्याप्टेनको चाहिँ बिहा गर्ने बेला भएको छैन भन्ने याद आउँछ।
अहिले बिहा गर्ने बेला भएको छैन त।
ओके, राइट, पैसा भनेको के आउँछ माइन्डमा?
पैसा भनेपछि सबै कुरा आउँछ, सबै हाँसो खुसी सपिङ सबै एकदमै सपिङ एकदम।
त त्यो पनि एउटा हो, तर पैसा भन्ने कुरा बित्तिकै पैसाले ट्रेजेडी पनि लिएर आउँछ। फेरि पैसाको पछि धेरै अन्नेसेसरी लाग्यो भनेदेखि जिन्दगी यस, तर पैसा नै सब थोक होइन, पैसा चाहिन्छ तर पैसा सब थोक होइन।
पैसे का मुख काला भने जस्तो।
पैसाभन्दा सबभन्दा देशको लागि, आफ्नो फ्यामिलीको लागि, समाजको लागि गर्नु नै सबभन्दा ठुलो कुरा, त्यो पनि आउँछ। फेरि
महानायक भन्ने बित्तिकै
महानायक भन्ने बित्तिकै के आउँछ नि त?
भुवन केसी।
अब मैले आफ्नै बारेमा त भन्न मिल्दैन।
हजुरको दिमागमा के आउँछ?
क्वेसन पास टु you, तिम्रो दिमागमा के आउँछ?
भुवन केसी। राइट, मलाई अहिले आजकल सुपरस्टार भन्ने बित्तिकै अनमोल केसी होइन लाग्छ। अनि सुपरस्टार वर्ल्ड सुट गर्नको लागि त्यो खालको पर्सनालिटी पनि हुनुपर्छ होइन।
तर नानु मलाई एउटा कुरा निरुता अचम्म के लागेको छ भने धेरै साथीहरूले यो महानायकको विषयमा, सुपरस्टारको विषयमा क्वेसनहरू गर्नुहुन्छ, उहाँहरूले सम्झिनुहुन्छ कि यो ठुलै कन्ट्रोभर्सियल क्वेसन्स हो कि भन्ठान्नुहुन्छ।
त्यही त हो,
मलाई सुपरस्टारलाई नेपालीमा के भन्छ बहिनी?
खै त महानायक
महानायकै भन्छ नि, एउटै चिज हो त्यो, दुइटै चिज त्यो सेम क्वेसन होइन। इङ्ग्लिसमा सुपरस्टार भन्छ, नेपालीमा महानायक भन्छ, त्यो एउटै चिज हो।
ए
र सबैको पर्सेप्सन अनुसार डिफ्रेन्ट डिफ्रेन्ट पनि हुन्छ होइन। इभन अहिले नै अनमोल केसीले प्रेस मिटहरूमा पनि राई समालजीलाई पनि त्यति खालको रेस्पेक्ट दिएर महानायक is a legend भन्नुहुन्छ होइन। उहाँको बुवा तपाईँ यत्रो राम्रो कलाकार हुँदा हुँदा पनि सबैको आफ्नो पर्सेप्सन पनि हुन्छ होइन, त्यसमा कसैको आपत पनि छैन। र अब अर्को नाम सोधेँ मैले, भुवन केसी।
भुवन केसी एकदम रोमान्टिक हिरो। माया
मलाई चाहिँ त्योभन्दा पनि म आज एकदमै एउटा कलाकार हुँ होइन, म एउटा कलाकार हुँ।
म बच्चादेखि गीत पनि गाउँथेँ, 7 वर्षको उमेरदेखि म गीत गाउँथेँ। पछि फिल्ममा आएँ, कलाकार गरेँ, डिरेक्सन पनि गर्छु, प्रड्युस पनि गरिरहेको छु। सो मलाई चाहिँ नि कसैले यो त्यो यो भन्नुभन्दा पनि एउटा कलाकार हो, बच्चादेखि कलाकार र अन्तिमसम्म कलाकार हो, म कलाकार हुँ।
उहाँले पनि त कलाकारै भन्नुभयो, मिल्यो होइन, मिल्यो, कुरा मिल्यो, ठिक छ। अर्को भयो फ्याट्टै मनमा आउनु भनिहाल्नु, क्याप्टेन।
फागुन 17 गते।
क्याप्टन फागुन 17 गते। बाबा यो त ठ्याक्कै मिल्यो है, यो दर्शकहरू सबलाई थाहा भइसक्यो।
यही त हो नि हार्ट टु हार्ट कनेक्सन होइन, कतिको मिल्छ भनेर हेर्ने हो क्या, त प्रायः मिलि नै रहेको छ है। ठिक छ। निरुता सिंह।
निरुता सिंह क्याप्टेनको कर्ली कर्ली।
कर्ली कर्ली कपाल तिम्रो चौरी पर्या गाला,
मलाई त निरुताको चौरी परेको चाहिँ छैन है गाला। It's very beautiful गाला।
एकदमै एकदमै। राइट। दक्षिणा भन्नु बित्तिकै
सपना भई आँखामा आउने को होला।
सपना भई आँखामा आउने को होला।
यही त हो कनेक्सन, मिलिरहेछ, ठिक छ। राइट। रोमान्स भन्नु बित्तिकै
के हो रोमान्स भन्ने बित्तिकै
निरुताको जान्न चाहनु पहिला जानु न।
दिमागमा जे आउँछ त्यही भनिहाल्नु, जस्तै फर्स्ट भन्ने दुवैले सँगै
रोमान्स भन्ने त्यही भन्दा अहिले माया के होला भन्ने गीत आउँछ मलाई।
मेरो चाहिँ भित्र रोमान्स भन्ने चिज चाहिँ प्रत्येक मान्छेको लाइफमा रोमान्स हुनु जरुरी छ। विदाउट रोमान्स मान्छे ह्याप्पी हुन सक्दैन। जहिले पनि मान्छे रोमान्टिक एन्ड रोमान्सले भरिपूर्ण हुनुपर्छ भन्ने मलाई लाग्छ।
रोमान्टिक भयो भने सधैँ एकदम फरेभर यङ, एनर्जेटिक, ऊर्जा, रोमान्टिक।
यस यस, ऊर्जा हुन्छ। डेस्परेट हुनुभन्दा रोमान्टिक हुनु एकदमै राम्रो हुन्छ। सबैजना रोमान्टिक हुनुपर्छ।
हेर्नुहोस् न एकजना जिता जात
जिता जाँदा exam.
Look at me,
कस्तो छ,
You're romantic, that's why you're evergreen young.
very romantic. I am very romantic.
हजुर, त्यो त हामी सबैलाई थाहा छ होइन। रियल लाइफमा रोमान्स भएर पनि त स्क्रिनमा निस्किने पनि हुन्छ नि होइन।
एकदम एकदम।
Okay, all right. So अहिले मैले अघिदेखि निरुताजीको भनौँ न ट्यालेन्ट, उहाँको ब्युटिनेसको बारेमा कुरा गरेँ। आज तपाईँले यस्तो ट्याली गर्यो भन्दाखेरि निरुता सिंह जुन उहाँको एक्सप्रेसन अनि उहाँको इमोसनल सिनमा उहाँ एकदम A1 हुनुहुन्छ होइन। आज यो एक्ट्रेस हेर्दाखेरि चाहिँ मलाई निरुता सिंह जस्तो लाग्छ भन्ने खालको कोही छ त्यस्तो?
म त अब निरुताले गर्नु त उसको सबै पर्फर्मेन्स, डान्स, अब सबै कमेडी, इमोसन, तपाईँको रोमान्टिक सबै नै गर्छ उसले। It's very good वेले गर्छ। तर खास गरिकन निरुतालाई 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीले एउटा इमोसनल रोलमा जब निरुताले आँखामा आँसु ल्यायो जब होइन, र जब निरुताले इमोसनल भएर बोल्यो भने चाहिँ नि 3 करोड नेपालीले मुटु छामेर स्तब्ध बनाइदिन्छ। त्यो इमोसनल उसमा चाहिँ नि निरुतालाई सायद कसैले भ्याउन सक्छ जस्तो मलाई लाग्दैन।
हजुरलाई चाहिँ अहिलेको युवा कलाकारहरूमा भुवन केसीको झलक देख्ने को लाग्छ?
अनमोल केसी,
अनमोल केसी त अभियसली हाम्रो क्याप्टन भुवन केसीको झलकै त्यही हो।
मैले जुङ्गा काटेँ भने
बेला बेलामा त के के गर्दाखेरि पनि दुईजना एउटै देखिरहेको हुन्छ।
म नै अनमोल जस्तो देखिन्छु भन्नुहोस्।
हो, त्यो त हो।
त्यही भएर मैले नकाटेको फेरि।
अनमोलले जुङ्गा लगायो भने भुवन केसी देख्छ।
तर अनमोललाई च्यालेन्ज छ भने नकाटिकन राखेँ मैले।
त्यही त पुरा एकदम उहाँले त एकदम अनमोल र दुईजनाको कम्पिटिसन छ एकदमै।
सो एउटा कुरा सोध्न चाहेँ, तपाईँ अब तपाईँको जुन ब्यानर छ काजोल फिल्म्स होइन, अब कस्तो हुन्छ नि बलिउडमा हलिउडमा चाहिँ जेनेरेसन अब त्यो ब्यानर त्यो कम्पनी क्यारी गर्ने चलन छ होइन, र अहिले नेपालमा चाहिँ धेरै त्यो कम छ। त्यो पुरानो ब्यानरहरू चाहिँ अहिलेको उहाँको छोराछोरीहरूले क्यारी गर्ने खासै त्यो चलन देखेको छैन होइन। सो काजोल फिल्म्स यति धेरै ब्रान्ड बनिसकेको छ त्यो प्रडक्सन होइन। अहिले तपाईँले अबको भनौँ न 30-40 वर्षपछि यो ब्यानरलाई क्यारी गर्नलाई तपाईँ कतिको अनमोललाई कतिको क्यापेबल तपाईँले ठान्नुहुन्छ होइन, अनि के कस्तो खालको तपाईँले सोच राख्नुभएको छ?
डेफिनेटली होइन, त्यो त डेफिनेटली, किनभने अहिले नै पनि अनमोलको ठुलो सपोर्ट छ मलाई। किन अनमोलले अहिले आएर फिल्म इन्डस्ट्रीमा ऊ फिल्ममा आएको त 5-6 वर्ष नै भयो। बच्चैदेखि नै उसले बिहाइन्ड the screen बसेर प्रडक्सनमा त उसले हेल्प गरिराखेकै हो नि। उसलाई यस फिल्मको बारेमा सबै थाहा छ नि। फिल्मको माहौलमै ऊ हुर्केको हो। Camera, lights, action cut, hero heroine उसले देखेरै हिरो हिरोइनको त छोरा हिरो हिरोइनको त छोरा नै हो ऊ। सो उसलाई त त्यो यो माहौलबाट गएपछि र अहिले पनि उसले गरिरहेको छ भने यसलाई उसले क्यारी अन गरेर लान्छ भन्ने मलाई विश्वास छ।
र आफ्नो छोराको जहिले राम्रो पक्ष तपाईँले भनिराख्नु भएको छ होइन, तपाईँले तपाईँको छोराको यो कुरा चाहिँ अलिकति सुधार्नुपर्ने छ है बाबु भन्ने खालको त्यस्तो केही छ?
सुधार्नु पर्ने त अब एज एन एक्टर मैले नै कति सिक्नु बाँकी छ, म नै कहाँ पर्फेक्ट छु र होइन। जसले मैले नै धेरै कुरा सिक्न बाँकी छ। मभन्दा बरु धेरै एक्सपर्ट कलाकारहरू, धेरै जान्नेहरू कलाकारहरू धेरै हुनुहुन्छ नेपालमा। म धेरै सिक्न बाँकी छ भने मेरो नजरमा अनमोलले पनि धेरै सिक्न बाँकी छ, धेरै गर्न बाँकी छ।
ओके, So thank you so much भन्न चाहन्छु। र जाँदा जाँदै मैले जस्तै हजुरको जति पनि मुभीहरू आयो बक्स अफिस वाइज पनि एकदमै राम्रो छ होइन, र अहिले बक्स अफिस को अनि पछि नम्बर गेम पनि छ, जतिसुकै हामीलाई मतलब छैन, हामीले राम्रो मुभी बनाउँछौँ भने पनि एज अ प्रड्युसर होइन, एउटा कलेक्सन एउटा प्रफिट भनेको हामीले हेर्छौँ नि होइन। सो क्याप्टन मुभीबाट तपाईँले कतिको अपेक्षा राख्नुभएको छ नम्बर वाइज चाहिँ, बक्स अफिस कलेक्सन वाइज चाहिँ?
मैले कहिले पनि मुभी बनाउँदा मैले फर्स्ट टाइम सपना बनाएँ, करोडपति बनाएँ, नेपाली बाबु बनाएँ, 8वटा ड्रिम्स, अहिलेसम्म 8वटा क्री होइन, यो क्याप्टेन। कहिले पनि मैले सिनेमा पैसाको लागि फिल्म बनाउँदिनँ। तपाईँलाई म एउटा कुरा भनौँ, मेरो दर्शकलाई एउटा कुरा भनौँ, नेपालमा दुई प्रकारको फिल्म मेकर छन्, फिल्म बनाउने मान्छे छन्, प्रड्युसर्स छन्। एउटा पैसा खर्च गरेर सिनेमा राम्रो बनोस् कि नराम्रो बनोस्, जेसुकै बनोस्, कलाकारलाई लिएर पैसा कमाउन बनाउँछन्, नाफाको दृष्टिकोणले बनाउँछन्। त्यो भनेको व्यापारिक निर्माता भन्न म चाहन्छु। त्यसमा पनि गलत छैन, व्यापार गरेपछि कमाउनु पर्यो। तर म चाहिँ व्यापारी होइन। म व्यापारी भए म कुनै बिजनेस लाइनमा लाग्थेँ होला, म कुनै अरू फिल्डमा जान्थेँ होला। म बच्चैदेखि कलाकार भएको हुनाले म यो कलाकारितामा छु। त्यस कारणले मैले बनाउने सिनेमा पैसाभन्दा पनि दर्शकको मन जित्नलाई, एउटा कलाकार किन कलाकारिता गर्छ भने उसले दर्शकको मन जित्नलाई कलाकारिता गर्छ। सो दर्शकको मन जित्नको लागि जति पैसा खर्च लाग्छ, भयभरको सम्पत्ति त्यसमा ओछ्याउँछु। त्यसको रिजल्ट पैसा आउँछ कि आउँदैन भनेर होइन, मेरो सिनेमालाई कति मन पराउनु भयो त्यसमा म खुसी हुन्छु र मेरो सिनेमा मन पराइदिनु भयो भने त्यो मेरो लागि संसारको ठुलो पुरस्कार हुनेछ। I take it that way.
Thank you so much. र अन्त्यमा के भन्न चाहनुहुन्छ पहिला आफ्नो दर्शकलाई, र तपाईँले चाहिँ अब हुन त जहिले तपाईँहरू भेटिराख्नुहुन्छ होला, तर अहिलेसम्म पनि नभनेको चिज, तर जुन तपाईँले अब अघि धन्यवाद भन्नुभयो होइन, त्यस्तै केही चिज भुवनजीलाई तपाईँले भन्न चाहनुहुन्छ नि आज यो मौका?
भुवन दाइलाई त म जहिले पनि अब जब मेरो फर्स्ट फिल्मदेखिको उहाँले जुन गर्नुभएको छ त्योदेखि लिएर आज क्याप्टनसम्म यो सबैमा समग्रमा उहाँलाई म thank you भन्न चाहन्छु होइन। उहाँले अब त्यो मात्र फिल्ममा यो मात्र होइन, तर जुन चाहिँ अहिले हामी एउटै घरमा बसेको छौँ सँगै, र जुन चाहिँ दाइको स्नेह, जुन माया म प्रतिको दाइले जुन चाहिँ सद्भावना देखाउनुहुन्छ, जुन चाहिँ उहाँले मलाई माया एउटा घरको बहिनीलाई जस्तै उहाँले गर्नुभएको छ, त्यसको त कुनै उयो नै छैन, फ्यामिली जस्तो भएर अहिले हामी बसेको छौँ।
Niruta, not only my favorite sister also, मेरो प्यारो बहिनी हो।
ओके, सो लास्टमा के भन्न चाहनुहुन्छ हाम्रो भ्युअर्सलाई?
एकदमै फागुन 17 गते क्याप्टन आउँदैछ। दाइले यस्तो मेहनत गरेर एउटा म त्यसको लागि पनि दाइलाई म thanks भन्न किन चाहन्छु भने हाम्रो देशमा बच्चाहरूलाई प्रोत्साहन गर्नको लागि एउटा यो के एन्टरटेनमेन्ट एउटा एकदमै उयो माध्यम हो होइन। र अहिले यो तपाईँले फिल्म बनाउने जुन चाहिँ एउटा तपाईँले हिम्मत देखाउनु भयो, यत्रो ठुलो क्यानभसमा तपाईँले फिल्म बनाउनु हुँदैछ र जुन चाहिँ तपाईँले डिफिकल्टहरू भोग्नुभयो, र मैले पनि अहिले देखिरहेको छु कतिवटा कुरा के के अझैसम्म पनि तपाईँ त्यो रिलिज हुन अगाडिसम्म लागिराख्नु भएको छ। त्यस्तो हुँदा हुँदा पनि तपाईँले यो फिल्म बनाउने तपाईँले एउटा हिम्मत गर्नुभयो। र अहिले अब त्यो फिल्म बनेर बाहिर निस्केपछि हाम्रो देशको बच्चा बच्चाहरूलाई पनि फुटबलप्रति, आफ्नो गेम्सप्रति र आफ्नो देशप्रति माया हुन्छ, इन्ट्रेस्ट हुन्छ भन्ने मलाई लाग्छ। र जुन बच्चाहरू अघि पनि मैले भने अहिले फिल्ममा यस्तो गेम्समा लाग्छ र त्यो बच्चाहरू कुलतमा लाग्दैन, नराम्रो विचार आउँदैन, डिसिप्लिन लाइफ हुन्छ, हेल्दी हुन्छ। त्यसले गर्दाखेरि तपाईँले एउटा राम्रो बाटो देखाउने एउटा माध्यम बनिदिनु भएको छ, त्यसको लागि thank you so much.
Thank you निरुता। म पनि यही भन्न चाहन्छु, सबभन्दा पहिला त सबै निर्माताहरूले चाहिँ नि आफ्नो सिनेमा हेरिदिनुहोस्, आफ्नो सिनेमा अलग छ त सबैले नै भन्नुहुन्छ। म चाहिँ के भन्छु भने यो सिनेमा तपाईँ हरेक प्यारेन्ट्स, यदि तपाईँ प्यारेन्ट्स हुनुहुन्छ भने जरुर आफ्नो बच्चा बच्चीलाई लिएर हेर्नुहोस्। र बच्चा बच्चीलाई, एउटा बच्चा स्कुलमा मात्रै पढेर एजुकेसन पाउँदैन, कुनै कुनै एकदमै राम्रो सिनेमा हेरेर पनि एजुकेसन पाउँछ।
झन् ठुलो इन्फ्लुएन्स।
यस, त्यो बच्चा गएर भोलि पछि देशको कर्णधार बन्नको लागि एउटा सपोर्ट छ, त्यसको लागि तपाईँहरू आफ्नो बच्चालाई लिएर जानुहोस्। यदि यो तपाईँको च्यानल सानो सानो भाइ बहिनीहरूले हेरिराख्नु भएको छ भने, बच्चाहरूले हेरिराख्नु भएको छ भने, childrens, you should go and watch the Captain movie, किनभने यसमा एउटा नेसनलको लागि तिमीहरू बच्चाहरूले गएर भोलि देशको लागि के गर्न सक्छौ, एउटा फुटबल प्लेयर भएर पनि, एउटा प्लेयर्स भएर पनि, त्यो बच्चाहरू पनि you should go there and watch it भन्न म चाहन्छु। र कुनै युथ छ भनेदेखि पनि देशको लागि एउटा लभ स्टोरी, कमर्सियल सब कुराले मिक्स भएको हुनाले सबै जेनेरेसनको त तपाईँहरू जानुहोस्। अब यस्तो सिनेमा, किनभने यो not only entertainment, एउटा म्यासेज सबैले भरिपूर्ण एउटा प्याकेज भएको कारणले गर्दाखेरि सबै परिवार गएर हेर्नुहोस्। यदि तपाईँलाई राम्रो भएन भने मलाई भरपुर गाली गर्नुहोस्, तर हेर्नु चाहिँ हेर्नुहोस्।